सम्झी रुनी डरायो। भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो।
नमस्ते, अनलाइन भिडियो म्यागजिन jpt.com login गरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता दिक्षा गुरुङको न्यानो अभिवादन। तमु पेलु सङ्घ हङकङ शाखाले आयोजना गरेको दोस्रो तमु सांस्कृतिक साँझ 2011 का लागि नेपालदेखि आउनुभएका कलाकारहरूसँगको कुराकानीमा अहिले मसँग हुनुहुन्छ चर्चित लोकदोहोरी युवा गायक रामजी खाँडजी। नमस्ते रामजी, यहाँलाई स्वागत छ आजको हाम्रो यो कार्यक्रममा।
हजुर, धन्यवाद छ यहाँलाई। यसै गरी यो jpthk.com login गरेर हेर्नुहुने सम्पूर्ण सबै प्रवासी सबै नेपालीहरूलाई म रामजी खाँडको एकदम हृदयदेखि हार्दिक नमस्कार छ।
धन्यवाद रामजी। आजको हाम्रो यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको परिचय दिइदिनुहोस् न प्लिज।
मेरो नाम रामजी खाँड, मेरो घर स्याङ्जा। पेसाको हिसाबले म लोकगायक।
हजुर, धन्यवाद। अहिले तपाईँ पेलु सङ्घको आयोजनामा हङकङमा हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो भइरहेछ अब नेपालदेखि हङकङ आएर आफ्नो प्रस्तुति देखाउन पाउँदा, र मेरो यो दोस्रो पटक हो। पहिलोचोटि मलाई आजके हङकङ नेपाली.कमले चाहिँ इन्भाइट गर्नुभएको थियो। यसपालि चाहिँ तमु पेलु सङ्घले इन्भाइट गर्नुभएको छ। एकदमै खुसी छु हङकङ घुम्न पाउँदाखेरि।
हजुर, मलाई पनि तपाईँसँग भेटेर एकदम खुसी लागिरहेको छ। अब म तपाईँको साङ्गीतिक यात्राको कुराहरू गर्न गइरहेको छौँ। तपाईँले लोकदोहोरी क्षेत्रमा कहिलेदेखि तपाईँको यात्रा पाइला टेक्नुभयो?
मैले 2056 सालदेखि म यो सङ्गीत क्षेत्रमा प्रवेश गरेँ र मेरो पहिलो रेकर्डेड एल्बम चाहिँ वालिङ बजारमा।
हजुर, तपाईँ भर्खर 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 मात्रामा साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, तर पनि यति छोटो समयमा नै तपाईँले लोक दोहोरी क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ। यसको रहस्य अब के होला कि?
अब रहस्य के भन्नु, अब मैले गाएका धेरै गीतहरू जस दर्शक श्रोताहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ।
हजुर।
अब जस छोटो समयमा भन्दा पनि मैले अब जस यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको मेरो 10 वर्ष भयो। 10 वर्षको पिरियडमा मलाई रामजी भनेर चिनिएको चाहिँ केही वर्ष मात्रै भयो होइन। जस दर्शक श्रोताहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरा गीतहरू यहाँहरूले रुचाइदिनु भएको छ होइन। अब रहस्य त राम्रा राम्रा गीतहरू छन्, सायद त्यसैले पनि हुनसक्छ होइन।
ओके, त्यसो भए तपाईँले अहिलेसम्म गाउनुभएका गीतहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने र तपाईँलाई रामजी खाँड भनेर चिनिन सहयोग गर्ने गीतमध्ये हामीलाई छोटो गाएर सुनाइदिनुहोस् न।
एकदम गीत मलाई मनपर्ने गीतहरू धेरै छन् मैले गाएका, र तीमध्ये सुरुवातमा रामजी भनेर चिनाउने गीत चाहिँ मलाई अब मैले त्यो गीतलाई नाम लिनु पर्दाखेरि पछ्यौरी ल्याउ बैना, जुन सर्वाधिक चर्चित गीत भनौँ न त्यो बेलामा एकदम चर्चित रह्यो र मलाई देश विदेशमा पनि पछ्यौरी ल्याउ बैना होइन भनेर त्यो गीतबाट नै चिन्छ।
हजुर।
धेरै दोहोरीहरूमा पनि राम्रो मार्केट लियो त्यसले। त्यही गीत एक लाइन सुनाउँछु।
हजुर,
ए मन परेको कति भो कति भो मुखै फोरे आज तति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। Thank you.
धन्यवाद रामजी, मलाई पनि एकदम मन पर्यो तपाईँको यो गीत।
आउँदै हुनुहुन्छ रामजी खाँड, कृपया जोरदार तालीले स्वागत गर्नुहोस्।
हेलो, नमस्ते सबैलाई। हेलो, नमस्ते। Thank you. सबैभन्दा पहिला मेरो यो दोस्रो पटक हो। पहिलोचोटि मलाई हङकङ नेपाली.कमले चाहिँ हङकङ आउने अवसर दिनुभएको थियो र यसपटक मलाई तमु पेलु सङ्घले जुन मौका दिनुभएको छ यसको लागि हाम्रो यो तम्बु पेलुसङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हङकङ नेपाली .com पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै टिमलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद अनि नमस्ते। हाम्रो राम्रो राम्रो तमुसीहरू हेरिरहेको छु, खोइ त कतै पनि देख्दिनँ। ओके, यहाँहरू सबैले साथ दिनु होला। Thank you. Track अलिकति बढाइदिनु होला। ओके, यहाँहरू सबैको साथ चाहन्छु, तपाईँहरूको साथ चाहियो मलाई। नौ दुना रेलेमा सारा दार्जिलिङ रेलेमा। हे धेरै पछि नेपालदेखि हङकङ घुम्न आएको, उही पुरानो साथीभाइ भेट हुन पाएको।
आफूसँग कला भएर पनि हामीले आफ्नो कलालाई बाहिर ल्याउन र यस लोक क्षेत्रमा आफ्नो नाम चिनाउनका लागि धेरै गाह्रो हुन्छ होइन? तपाईँलाई पनि यस्तै स्ट्रगलहरू तपाईँको गर्नुभयो होला?
एकदम मेरो अब यो 10 वर्ष लामो सङ्घर्ष यात्राले पनि मलाई यो कुरा भनौँ न अभियसली अरूलाई थाहा हुन्छ। मैले धेरै लामो स्ट्रगल गरेँ। जब त्यो 56 सालदेखि म यो क्षेत्रमा प्रवेश गरेँ, सुरुवातमा मलाई धेरै गाह्रो भयो होइन। अब एल्बम गर्ने, गीत नचल्ने होइन, त्यति बेला धेरै गाह्रो भएको थियो। त्यसपछि जब सङ्घर्ष गर्दै गएँ, निरन्तर मैले यो क्षेत्रमा लाग्दै गएँ र पछिल्लो पिरियडमा जब मेरो देउरालीको भट्टी पसल र पछिल्लो बहिना आयो र त्यसपछिबाट मलाई दर्शक श्रोताहरूले चाहिँ चिन्न थाल्नुभयो होइन। र त्यसपछिबाट चाहिँ मैले भनौँ न अलिकति स्टेपहरू अलिअलि राम्रा राम्रा गीतहरू पाएँ, अरूका गीत व्यावसायिक रूपमा अरूका एल्बमहरूमा पनि गाउन पाएँ। त्यसले गर्दाखेरि अहिले चाहिँ राम्रो भइरहेछ। तर स्ट्रगल मैले चाहिँ दुःख चाहिँ धेरै दुःख गरेँ मैले यो क्षेत्रमा आउनको लागि।
हजुर, त्यही दुःखले गर्दा तपाईँ आज सम्पूर्ण दर्शकहरूको माझ रामजी खांण भनेर चिनिनु भएको छ होइन?
एकदम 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 सर।
अनि रामजी, तपाईँलाई हेर्दा लोकदोहोरी गायक भन्दा पनि हिपहप आधुनिक लोक गायक जस्तो देखिन्छ होइन? यसबारेमा तपाईँ के भन्नुहुन्छ?
म लोकगायक नै हुँ होइन। अब देखिनु भनेको मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, लुक्स भनौँ न। अब कतिपय दोहोरी हाम्रो साथीहरू अब सिम्पल हुन्छ भने म चाहिँ अरूभन्दा अलिकति भिन्न होइन, अरूभन्दा अलिकति एक्स्ट्रा नै हुनुपर्छ भन्ने टाइपको। र पहिल्यैदेखि नै मेरो सोख नै भनौँ न अलिकति स्टाइलिस बन्न मन लाग्ने त्यस्तो खालको मान्छे भएर हुनाले पनि मलाई हेर्ने दर्शकहरूले श्रोताहरूको जुन नजर छ अलिकति भिन्नै छ होइन। तर खुसी लाग्छ मलाई, अब तपाईँ चाहिँ यस्तो हुनुहुन्छ है, यस्तो गाउनु जस्तो चाहिँ देखिनुहुन्न भन्नुहुन्छ, खुसी पनि लाग्छ। तर मेरो आफ्नो उस्तो हेर्दा म चाहिँ लोक गायक नै हो, दोहोरी गायक नै हो होइन। मान्छेको नजर चाहिँ फरक हो, जे होस् खुसी लाग्छ।
रामजी, अहिलेको यो यङ जेनेरेसनमा लोकगीत भन्दा पनि अब सबैले अब यङ पिँढीहरूले बढी आधुनिक हिपहप गीतहरू मन पराउँछन् होइन? तर तपाईँले अब आफ्नो करियरलाई किन लोक क्षेत्रमा नै किन अब तपाईँको हुन्छ नि तपाईँको इन्ट्रेस्ट कसरी लोक क्षेत्रमा बढ्यो?
म एउटा गाउँमै जन्मिएको मान्छे, गाउँमै हुर्किएको मान्छे, गाउँमै भनौँ न गाउँमै पढेँ। र मेरो ठाउँ भनेको एउटा लोक, एउटा भनौँ न एउटा हाम्रो एउटा कल्चर, हाम्रो संस्कृति, हाम्रो एउटा छुट्टै एउटा पहिचान छ लोकगीत भनेको हाम्रोमा होइन।
एउटा गाउँमा जन्मिएको हुनाले भिरपाखा उकाली ओह्राली गर्दाखेरि मैले लोकगीत नै गाएँ सुरुदेखि नै। त्यसले गर्दाखेरि नै मेरो म भित्र एउटा मेरो बाहिरी रूप जे भए पनि मेरो एउटा लवाज हरेक किसिम मेरो लोकमै मिल्ने भएको हुनाले म सुरुवातदेखि नै लोकगीतहरू गाएँ। तर सुन्न चाहिँ म आधुनिक गीतहरू, पप गीतहरू होइन, मतलब ऱ्याप गीतहरू, सबै खालका गीतहरू सुन्छु, गाउँछु पनि। हेरौँ अब भविष्यले अब के बताउँछ, भोलिका दिनहरूमा आधुनिक गीतहरू पनि गाउन सक्छु होइन। तर आफ्नोपन, आफ्नो संस्कृति भनेको लोकगीत हो, त्यसलाई चाहिँ अब मारिहाल्नु पनि हुँदैन होइन, बचाइराख्नु पनि पर्छ। त्यसले गर्दाखेरि लोकगीतलाई नै मैले रोजेँ। अब सुन्ने श्रोताहरू धेरै छन् होइन, अब कतिपय अहिलेका न्यू कमर अब श्रोताहरू हुनुहुन्छ, उहाँहरूले अब हिपहप गीतहरू, बढी आधुनिक गीतहरू सुन्नुहुन्छ। तर केही श्रोताहरू यस्तो पनि हुनुहुन्छ कि मैले गाएका धेरै गीतहरू अहिलेका न्यू कमर श्रोताहरूले पनि भनौँ न उहाँहरूले पनि सुन्नुहुन्छ कि तपाईँको दोहोरी गीत चाहिँ सुनेको छु है भन्ने, तपाईँको गीत चाहिँ मनपर्छ है भन्ने धेरै श्रोताहरू भेटेको छु, खुसी लाग्छ।
हजुर रामजी, अहिलेसम्मको तपाईँले कतिवटा क्यासेट एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ?
मैले आफ्नो एल्बम चाहिँ त्यस्तो 12-13वटा आफ्नो एल्बम, पर्सनल एल्बम चाहिँ भयो भने अरूका गीतहरू चाहिँ मैले धेरै गाएको छु व्यावसायिक रूपमा है।
हजुर, कति जति गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ?
त्यस्तै अहिले चाहिँ त्यही 1500 जति पुग्यो होला।
हजुर रामजी, अब तपाईँले अब गीत त गाउनुहुन्छ होइन, रामजी खाँण गायक हो भने त सबैले चिनिनुहुन्छ, त्योभन्दा बाहेक पनि तपाईँ अब गीत रचना पनि गर्नुहुन्छ कि?
मैले केही गीतहरू रचना पनि गरेको छु होइन, लय पनि गरेको छु। सुरु सुरुका गीतहरू म आफैले रचना गरेका गीतहरू छन् र ती गीतहरू जस्तो देउरालीको भट्टी पसलमा आफूले गरेको होइन, मन परेको फुल खसेको होइन, भन्नै पर्छ। र पछिल्लो चोटिमा आएर मैले मुना थापाको एकल छोरी भन्ने एल्बमको मैले चिसो चिसो हावा सरेर मैले गरेँ र पछिल्लो छोरी भाग 2 पनि मैले डाँडे पिपल लगायत धेरै लोकगीतहरूसम्म आफैले रचना गरेको। र हाम्रो राजु गुरुङले गाएको तिते करेली त्यो गीत पनि मैले आफैले रचना गरेँ, जुन गीत अहिले सर्वाधिक चर्चित गीत छ होइन, सबैको मुखमा झुनिन सफल छ त्यो गीत। लगायत केही गीतहरू अब रचना गरेको छु, कोही केही गीतहरू आउने क्रममा पनि छ, अलिअलि रचना पनि गर्छु।
हजुर, अब तपाईँ गायन क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ, रचना गर्नका लागि पनि व्यस्त हुनुहुन्छ होइन। अब आउने दिनहरूमा तपाईँ अब कुन अब एल्बम, क्यासेट एल्बम बजारमा ल्याउँदै हुनुहुन्छ कि केमा व्यस्त हुनुहुन्छ?
अहिलेसम्म अब त्यो प्रोग्राममा पनि व्यस्त छु, रेकर्डिङमा व्यस्त छु र लगायत आफ्नो अब नयाँ एल्बमको लागि तयारी गरिरहेको छु। अब नेपाल जाने बित्तिकै अब नयाँ केही गीतहरू छ आफ्नो रेकर्ड गर्नुपर्ने र कतिपय गीतहरू टाइम मिलाएर अरूका गीतहरू पनि गाउनको लागि त्यो टाइमहरू डेटहरू मिलाएर आएको छु। अब नेपाल गएपछि अब त्यो अब प्रोग्राम सुरु हुन लाग्यो, महोत्सव अब होइन, नेपालमा अब माहौल महोत्सवको बेला आइसकेको छ, अब प्रोग्रामतिर पनि व्यस्त छु। सबै कामलाई चाहिँ मिलाएर टाइम मिलाएर गर्ने तयारी गरिरहेको छु।
हजुर, तपाईँले अघि पनि भनिसक्नुभयो हङकङको यो तपाईँको यात्रा दोस्रो यात्रा हो भनेर होइन। अब हङकङको पहिलो यात्रा र अहिले दोस्रो यात्रामा तपाईँले के डिफ्रेन्ट पाउनुभयो तपाईँको श्रोताहरूमा होइन? तपाईँको अब अस्ति हिजो भर्खर मात्रै तपाईँको कार्यक्रम भव्यताको रूपमा सफल भयो, के डिफ्रेन्ट पाउनुभएको पहिलेको प्रोग्राम र अहिलेको प्रोग्राममा?
पहिलो चाहिँ मेरो विदेश यात्राको पहिलो प्रोग्राम मेरो हङकङ हो होइन। त्यसले गर्दाखेरि मलाई अलिकति के लागिरहेको थियो भने भनौँ न अलिकति डर फिल हुन्छ नि त त्यो सुरुवातमा होइन, कस्तो हुने होला विदेशको प्रोग्राम कस्तो त्यस्तो होइन, त्यो फिलिङ थियो भने अहिले यसपालि मैले धेरै अन्य देशहरूमा पनि गएको हुनाले आफूलाई थोरै अब विदेशमा चाहिँ यस्तो हुन्छ, अडियन्स यस्तो हुन्छ, यस्ता खालका गीतहरू गाउनुपर्छ भन्ने होइन थाहा भइसकेको हुन्छ पहिले नै।
हजुर
त्यसले गर्दाखेरि पहिलाको तुलनामा यसपालि धेरै आफूमा पनि र अब हङकङमा बस्ने हरेक नेपालीहरूले पनि जे होस् राम्रो भनौँ न पहिलाको भन्दा यसपालि रामजी भनेर धेरैले चिनिसक्नु पनि भएको थियो, त्यति बेला त चिन्नु भएको थिएन। त्यसले गर्दाखेरि धेरै फरक भनौँ न हरेक कुराहरू चेन्ज पाएँ मैले। र प्रोग्राम पनि हामीले अब त्यो सबैभन्दा ठुलो हलमा प्रोग्राम गऱ्यौँ होइन, अडियन्स पनि त्यत्तिकै धेरै धेरै फरक पाएँ र यसपालि बढी पहिलाको भन्दा अझ यसपालि अझ रमाइलो भएको जस्तो मैले फिल पाएँ। धेरै दर्शक श्रोताहरूको साथ पाएँ एकदम।
हजुर रामजी, अब तपाईँको हङकङ यात्रा बाहेक अरू विदेशमा कुन कुन ठाउँमा गएर आफ्नो प्रोग्राम गरिसक्नु भएको छ?
म हङकङ, त्यसपछि म कोरिया गएँ, त्यसपछि म लन्डन गएँ र त्यसपछि साउदी अनि कतार, 5वटा देशमा चाहिँ मेरो विदेश यात्राको मतलब प्रोग्रामहरू भए। अब जनवरी फेब्रुअरीतिर मेरो अब युरोप टुर हुँदैछ। बिस्तारै बढिरहेछ होइन विदेश यात्राहरू, प्रोग्रामहरू। हेरौँ अझ नेपाली अब श्रोताहरूले अझ बढी माया गर्नुभयो भने अझ धेरै घुम्ने अवसर चाहिँ पाउनेछु। अहिलेसम्म 5वटा देश।
ए रुने मध्ये प्रथम कि द्वितीय, खै के भए आँसु पोरितिए, रसाएरै परेलीको छेउ। रुने आँसु रित्तिए मसित, अब रुने आँसु पैँचुदे। प्रथम कि द्वितीय, खै के भए आँसु पोरितिए, रसाएरै परेलीको छेउ। रुने आँसु रित्तिए मसित, अब रुने आँसु पैँचुदे। रुने आँसु रित्तिए मसित, अब रुने।
हजुर, तपाईँ अब विदेशी यात्रा पनि त्यतिकै व्यस्त हुनुहुन्छ, नेपालमा पनि विभिन्न प्रोग्रामहरूमा तपाईँ जानुहुन्छ होइन। अब यस्तो बिजी हुँदा हुँदै पनि अब गायन क्षेत्रमा पनि लाग्नुहुन्छ, रेकर्डिङ पनि त्यत्तिकै हुन्छ तपाईँको, रचना तपाईँ आफै रचनाकार पनि हुनुहुन्छ होइन।
हजुर,
अब यति व्यस्त हुँदा हुँदै पनि तपाईँ आफ्नो टाइम कसरी मिलाइराख्नु भएको छ?
अब यस्तो हो, अब हामीलाई अब जस्तो नेपालको प्रोग्राम छ भने हामीलाई 1 महिना अथवा 1.5 महिना अगाडि नै हामीलाई त्यो पहिल्यै थाहा हुनुपर्छ होइन, थाहा हुन्छ। अब विदेशको प्रोग्राम भन्ने बित्तिकै 3 महिना अगाडिदेखि नै अब थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि नै त्यही अनुसारले म यति गते यो महिना यति गते म फल्ना ठाउँमा जाँदैछु, यस्तो ठाउँमा जाँदैछु होइन, यतिमा त्यहाँ त्यो ठाउँबाट म यति दिनभित्रमा जस्तो म यहाँ यो ठाउँमा आउँदैछु र त्यो भित्रमा कति ग्याप हुन्छ होइन, त्यो ग्यापमा चाहिँ अब तपाईँको रेकर्डिङदेखि लिएर अब नेपालको प्रोग्राम होइन, विदेशको प्रोग्राम त्यो मिलाउने कुरो हुन्छ। अब रचना भन्ने कुरो अब म यहाँ बसी बसी पनि रचना गर्न सक्छु होइन। अब तपाईँको नेपालमा पनि म यात्रा गर्दा गर्दै कतिपय यात्रा गर्दा गर्दै पनि रचना गरिन्छ कतिपय कुराहरू। एउटा मुडको कुरा पनि हो। मैले अहिले यहाँ बसेर म एउटा गीत रचना गर्छु भने पनि मैले गर्न सक्दिनँ, तर मलाई एउटा मुड आयो भने म जहाँ कहीँ हिँड्दा हिँड्दै पनि मैले गीत बनाइरहेको हुन्छु, कतिपय ठाउँमा बसिरहेको बेलामा पनि गीत बनाइरहेको हुन्छु, कतिपय साथीभाइहरू भेट हुँदाखेरि होइन दुई चार कुराहरू हुन्छ, त्यही बिचबाट पनि गीतहरू फेरि बनाइरहेको हुन्छौँ। गीत बनाउनको लागि त जहाँ जाँदा पनि बनाउन सकिन्छ, त्यो टाइमलाई चाहिँ आफूले चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ र अहिलेसम्म मिलाइरहेको छु, मिलिरहेछ।
हजुर रामजी, अब नेपालमा थुप्रै चर्चित लोकदोहोरी गायिकाहरू छन्, त्यसमध्ये तपाईँले बढी तपाईँले मुना थापा मगरसँग आफ्नो युगल गीतहरू रेकर्ड गर्नुभएको छ। यसमा कुनै अब तपाईँको मुना थापा मगर तपाईँलाई एकदम मनपर्ने सिङ्गर हो कि अब तपाईँ कुनै त्यस्तो कुरा छ कि?
खासै त्यस्तो केही पनि होइन होइन, तर पछिल्लो पिरियडमा चाहिँ अब गायकमा चाहिँ रामजी र मुनामा चाहिँ ए सरी लेडिजमा चाहिँ मुना थापा खोज्ने धेरै अब भनौँ न एउटा स्रष्टाहरू छन् जसले गीत बनाउँछन्, जसले लगानी गर्छन् उहाँहरूले। र पछिल्लो पिरियडमा चाहिँ धेरै रुचाइएका गायक गायिकाहरूमध्ये मुना र मलाई नै बढी रोज्ने भएको हुनाले पनि धेरै एल्बमहरूमा दुईजनाकै स्वरहरू बढी पर्छ र मुनाले गाएका धेरै गीतहरू मैले आफैले सङ्कलन गरेको हुनाले र हामी दुईटाका जोडीहरू पनि धेरै स्टेज प्रोग्रामहरूमा जमेको हुनाले पछिल्लोचोटि धेरै जसले गीतहरू बनाइरहनु भएको छ उहाँहरूले हामी दुईटालाई नै रोज्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रा स्वरहरू दुईजनाको बढी छन् एल्बमहरूमा। त्यही हो, पछिल्लो स्वरमा अब दर्शक श्रोताहरूले नै बढी रुचाएको कारणले नै हामी दुईटाको स्वरहरू चाहिँ बढी आउँछन्। त्यो बाहेक अन्य चाहिँ केही पनि होइन।
हजुर, अब मुना थापासँग त तपाईँको मुना थापा र तपाईँको जोडी त सम्पूर्ण हाम्रो दर्शकहरूले मन पराइसक्नुभयो होइन। त्योभन्दा बाहेक अरू तपाईँ कुन कुन चाहिँ लोकदोहोरी गायिकासँग तपाईँले गीत गाउनु मन छ? अब तपाईँको मुना थापा बाहेक अरू कुन चाहिँ सिङ्गर तपाईँलाई मनपर्छ?
गायिकाहरू धेरै राम्रो राम्रो गायिकाहरू हुनुहुन्छ। हिजोको दिनमा मैले बिमा कुमारी दुरादेखि लिएर होइन, अब शर्मिला गुरुङ, लक्ष्मी न्यौपाने, अब हिजोको बेलामा चलेका गायिकाहरूसँग पनि मैले गाइसकेको छु होइन। अब पछिल्लो पिरियडमा अब विष्णु माझी चलिरहनु भएको छ धेरै, उहाँसँग नै गाइसकेको छु। अब हजुरको देवी घरती भइहाल्यो, मुना थापा भइहाल्यो, पछिल्लो अहिले चलिरहेका यी तिन गायिका हुन्, सबैसँग गाइसकेको छु। अब उसँग गाउन पाए हुन्थ्यो भन्ने चाहिँ अब त्यस्तो छैन होइन। मैले सबै गायिकाहरूसँग गाइसकेको छु र धेरै मुनासँग गाइरहेको छु, समग्रमा सबैसँग गाएको छु।
हजुर रामजी, अब हाम्रो यो कुराकानीको क्रममा अर्कै प्रसङ्ग बदलौँ होइन। अब तपाईँ यस्तो देख्दाखेरि यस्तो ह्यान्डसम यङ हुनुहुन्छ होइन, तपाईँको थुप्रै केटी फ्यानहरू छ होला नि है, केटाहरूभन्दा पनि केटीहरू विशेष गरेर।
खासै अब त्यस्तो फ्यानहरू नै त छैन होइन, तर छन त छ, तर मेरो गीतहरू मन पराउने होइन हुन्छ नि। अब तपाईँको गीत मनपर्छ, तपाईँको भोइस मनपर्छ होइन, तपाईँको यो एल्बमको यस्तो शब्द सबै केलाएर सुन्ने श्रोताहरू छन् कि उहाँहरूले एउटा सल्लाह सुझावको लागि उहाँहरूले भन्नुहुन्छ। त्यस्ता फ्यानहरू धेरै छन् होइन। केटाहरू पनि छन्, त्यत्तिकै बराबर छन् मेरो फ्यानहरू।
पहिला भन्दा जवानी चढी छ, कति छिट्टै हर्लक्कै बढी छ। यहाँनिर अहिलेको सालैमा हल्का हल्का जवानी चढेछ, यहाँनिर मायाको गालैमा।
यसरी नै तपाईँको दर्शकहरू, तपाईँको फ्यानहरू बढ्दै जाओस् अनि भविष्यमा तपाईँको राम्रा राम्रा गीतहरू सुन्न पाओस्। विशेष तपाईँको हङकङ बाहेक अब तपाईँ थुप्रै देशहरूमा घुमिसक्नु भएको छ, अरू पनि अन्य थुप्रै देशहरूमा तपाईँको प्रोग्रामहरू गर्न पाओस्। हामी jpdhk.com र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र अब हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। त्यसैले हाम्रा jpdhk.com हेरिराख्नुभएका दर्शकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ कि?
यसरी नै अझ हाम्रो श्रोता दर्शकहरूको माया यहाँहरूले अझै दिनुहुनेछ र मैले अझै केही गर्न अझ धेरै बाँकी छ। यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव पाएँ भने अझ आफूलाई अझ निखार्दै अझ आफूले अझ योभन्दा अझ बढी केही गर्ने होइन हौसला चाहिँ मलाई प्रदान हुन्छ। त्यसैले यहाँहरूको साथ सदैव निरन्तर चाहन्छु। माया गरिरहनु होला होइन, र हाम्रो लोकगीत लोकसङ्गीतलाई चाहिँ माया गरिरहनु होला। हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई जोगाइराख्नुको लागि यहाँहरूले जुन भूमिका विदेश बसेर यहाँहरूले निर्वाह गरिरहनु भएको छ र अझ हाम्रो यसलाई बचाउनुको लागि अझ ठुलै भूमिका अझ फराकिलो गरेर लैजानको लागि हामी जस्तो कलाकारहरूलाई चाहिँ बचाइराख्नको लागि जुन सपोर्ट गर्नुभएको छ अझ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। अब हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई जोगाइराख्नको लागि जुन यहाँहरूले विदेशमा बसेर पनि जुन किसिमले यहाँहरूले एउटा भूमिका निर्वाह गरिरहनु भएको छ होइन, अझै निरन्तर यहाँहरूको यस्तै किसिमका भनौँ न एउटा प्रोग्रामहरू होइन, अझ म जस्तै धेरै कलाकारहरू नेपालमा छन्, उहाँहरूले पनि देश विदेशमा आएर आफ्नो कला संस्कृतिहरू झल्काउने किसिमका होइन प्रोग्रामहरू ल्याउन सकौँ, देखाउन सकौँ। यहाँहरूको हरपल यस्तै साथ हामी निरन्तर चाहिरहन्छौँ र साथ दिइरहनु होला, माया गरिरहनु होला भन्न चाहन्छु।
धन्यवाद रामजी, तपाईँको अमूल्य समय jpdhk.comलाई दिनुभएकोमा फेरि पनि jpdhk.com र मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै तपाईँको फेभरेट गीत हाम्रो jpdhk.com हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनुहोस् न।
धन्यवाद छ हाम्रो विशेष गरी jpdhk.comलाई जुन यहाँहरूले मलाई टाइम दिनुभयो र मेरा दुई चार कुराहरू भनौँ न, एउटा विदेशमा रहनुहुने सबै नेपालीहरूको माझमा पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पनि। अब ओके, मलाई मनपर्ने गीत पछिल्लो अहिलेको उसमा, अहिलेको यो ट्रेन्डमा चलिरहेको गीत धेरै माया गर्छु, मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। एकदम मनपर्ने गीत हो। मेरो पछिल्लोचोटि धेरै श्रोताहरूले पनि रुचाउनु भएको छ, त्यही गीत गाउँछु। मर्ने बेला तुलसी मोठमा, मनमा तिमी तिम्रै नाम मोठमा, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। Thank you.
धन्यवाद। हजुर दर्शकवृन्द, चर्चित लोकदोहोरी युवा गायक रामजी खाँडसँगको कुराकानीलाई यही अन्त्य गर्दै jpdhk.com हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दिक्षा गुरुङ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
लेकमा गुराँस फुल्यो, बेसी फुल्यो बुकी, माथि लेकमा गुराँस फुल्यो, बेसी फुल्यो बुकी, राम्री राम्री तमुस्यो सोल्टिनी खै कता छ? लास्ट आउनु पर्यो। नबस लुकी लुकी अब ठुली भइनौ र बेगर्ने हैनौ र, अब ठुली भइनौ र बेगर्ने हैनौ र, अब ठुली भइनौ र। ए सिक्लेसैमा गुराँस फुल्यो, घान्द्रुकैमा बाम्री, सिक्लेसैमा गुराँस फुल्यो, घान्द्रुकमा बाम्रे, जति बुढी हुँदै गयो शर्मिला झन् झन् उति राम्री। लान्छ थाहा छैन तिम्रो बिहे भएको छैन, कसले लान्छ थाहा छैन तिम्रो बिहे भएको छैन, कसले लान्छ थाहा छैन तिम्रो बिहे भएको छैन। Thank you, thank you. Okay, हामी यहाँहरूलाई अर्को गीतमा दोहोरी सुनाउन चाहन्छु। झिमझिम सानो नझिम्काउ परेले भुतुक्कै हुन्छु म। ओके, यहाँ सबैले साथ दिनु होला। हे बिहे गर्न भइन र ढिला, भइन र ढिला, ए आइडीवाला पोइ खोज शर्मिला,